सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालले पछिल्लो समय जातीय विभेद विगतको तुलनामा निकै कम हुँदै गएको बताउनु भएको छ। मंगलबार अर्घाखाँचीको सन्धिखर्कमा अन्तर्पुस्ता छलफल कार्यक्रमको समापनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार यस विषयमा प्रभावकारी रूपमा समुदाय स्तरमै कार्यक्रम सञ्चालन गर्दै नगरपालिकाले वडा तहसम्म जनचेतना विस्तार गरिरहेको छ। यदि जातीय विभेदको अन्त्य स्वयंबाट सुरु गर्यौं भने विद्यालय, घर र समुदायमा समानताको वातावरण बन्ने उहाँको भनाइ छ। यसैगरी सन्धिखर्क 10 का वडा अध्यक्ष मोहम्मद सिंह ठकुरीले घरभित्रबाटै परिवर्तन सुरु हुनुपर्ने बताउँदै विशेष गरी महिलाहरू सचेत भएमा दलित तथा गैरदलित बीचको विभाजन क्रमशः अन्त्य हुँदै जाने धारणा राख्नुभयो। कार्यक्रममा इन्सेकका प्रतिनिधि कुलबहादुर नेपालीले जिल्लामा अझै पनि विभेद सम्बन्धी मुद्दाहरू दर्ता भइरहेकाले यसको अन्त्यका लागि समावेशी प्रयास आवश्यक रहेको बताउनुभयो। कार्यक्रमको सहजीकरण गर्दै राधा नेपालीले साहस अन्तर्पुस्ता कार्यक्रममा जेनजीदेखि ज्येष्ठ नागरिकसम्मको सहभागिता भएकाले समुदायको समग्र आवाज बुझ्न सहज भएको बताउनुभयो। कार्यक्रम भूमिका स्थान नगरपालिका वडा नम्बर 3 र 4 तथा सन्धिखर्क नगरपालिका वडा नम्बर 2 र 10 मा सञ्चालन भइरहेको उहाँको भनाइ छ। कार्यक्रममा सहभागी ठाकुर अधिकारी, गोविन्द सुनार, शिवनाथ श्रेष्ठ, लेखनाथ भूषाल, कमल पोखरेल, दीपक भूषाल लगायतको सहभागिता रहेको थियो भने मुख्य उद्देश्य जातीय विभेद अन्त्य गर्नु रहेको छ। यसका लागि सबै निकायको सहकार्य अपरिहार्य रहेको आयोजक संस्थाले जनाएको छ। दलित चेतना विकास सङ्घ अर्घाखाँचीकी अध्यक्ष वसन्ता गहतराज आचार्यको अध्यक्षतामा भएको कार्यक्रम अनिल नेपालीको सञ्चालनमा सम्पन्न भएको हो।